आदरणीय दर्शकवृन्द, हामीहरू यति बेला कोभिड-19 कोरोना भाइरसको समूहको एउटा भाइरसको विषयमा चाहिँ हामी यसलाई जानकारीमूलक सन्देशको रूपमा चाहिँ हामी जनहितमा जारी सन्देशको विषयमा चर्चा गर्दैछौँ। आज हामी कोभिड-19 कोरोना भाइरस समूहबाट कसरी बच्ने, यसका लक्षणहरू के के हुन सक्छन् अथवा के के हुन्छन् लक्षण, यसलाई चाहिँ कसरी हामीहरूले योबाट बच्ने भन्ने विषयमा चाहिँ हामी छोटो सन्देश यहाँहरूलाई प्रवाह गर्न गइरहेका छौँ। कृपया सोही सन्देश बमोजिम यहाँहरूले गर्नुभयो भने हामी कोरोना भाइरसबाट बच्न सक्नेछौँ। यो चीनको वुहानबाट सुरु भएको थियो र हाल नेपालमा चीनको वुहानबाट ल्याइएका विद्यार्थीलाई पहिलो चाहिँ कोरोना भाइरसको लक्षण देखिएको थियो र अहिले उहाँ निको भएर गइसक्नु भएको छ। र चीनको वुहानबाट ल्याइएका विद्यार्थीको पहिलो लक्षण सुरु भएपछि निको भइसकेपछि अहिले नेपालमा यो कोरोना भाइरसले ठाउँ ठाउँमा चाहिँ एउटा खालको आफ्नो तपाईँको चाहिँ कोरोना भाइरस भएको पुष्टि भइरहेको समाचार हामीले दिन प्रतिदिन सुनिरहेका छौँ। र सँगसँगै अहिले यो कोरोना भाइरस विश्वका धेरैवटा देशहरूमा एसिया युरोपमा फैलिँदै गइरहेको छ र अहिले नेपाल पनि सोही सन्दर्भमा एउटा लकडाउनको स्थिति भएको छ र नेपाल पनि चैत्र 9 गतेदेखि एउटा लकडाउनको स्थितिमा चाहिँ हामी बसिरहेका छौँ र आज लकडाउन भएको छैटौँ दिनमा चाहिँ हामी कोरोना भाइरसले गर्दाखेरि चाहिँ नेपाल लकडाउन भएको छैटौँ दिनमा चाहिँ हामी एउटा भित्रै बसेर यहाँहरूलाई जनचेतनामूलक देखाउने अथवा चाहिँ जनचेतनामूलक सन्देश प्रवाह गर्ने हामीले चाहिँ एउटा कार्यक्रम बनाएका छौँ। आदरणीय दर्शकवृन्द, आदरणीय श्रोताहरू, आदरणीय जनताहरू, अहिले चाहिँ हामी साँच्चीकै नेपालमा एउटा खालको सन्नाटा छाइरहेको छ। नेपालमा एउटा खालको चाहिँ विश्व तरङ्ग फैलिएको छ। हेरौँ त कोरोनाले गर्दाखेरि चाहिँ एउटा कोरोना भाइरस कोभिड-19 कोरोना भाइरसको समूहले गर्दाखेरि चाहिँ अहिले विश्वमा चाहिँ एउटा रुवाबासी चलिरहेको छ, विश्व रोइरहेको छ, जनताका आँखाबाट आँसु बगिरहेका छन् र सोही सन्दर्भमा चाहिँ नेपालीहरू सजग र सचेत रहनुपर्ने अवस्था छ। प्लिज नेपालले गरेको कोरोना भाइरस विरुद्धको विषयमा चाहिँ लकडाउन भइरहेको छ र सोही सन्दर्भमा चाहिँ हामी सजग भएर सचेत रहनुपर्ने अवस्था चाहिँ हामीले देखिरहेका छौँ। र म आज कोरोना भाइरस रोगबाट बच्ने उपायहरूको विषयमा चाहिँ यहाँहरूलाई छोटो रूपमा चाहिँ जानकारी गराउने छु। कृपया यहाँहरूले सोही बमोजिम चाहिँ यहाँहरूले गरिदिनु हुनेछ र मेरो यो युट्युबबाट मेरो यो म्यासेज अथवा चाहिँ मेरो सन्देश पाइसकेपछि यहाँहरूले पक्कै पनि यो एउटा खालको चाहिँ सजग र सचेत यहाँहरू भइदिनु होला। र हामी कोरोना भाइरस रोगबाट बच्नका लागि विभिन्न उपायहरू अहिले चाहिँ हामी जताकतै हेर्न सक्छौँ। सामाजिक सञ्जाल, युट्युब च्यानल, रेडियो, टिभी जस्ता विभिन्न सञ्चार माध्यमहरूले नेपाली जनता अथवा चाहिँ समाजमा चाहिँ एउटा छर्किरहेको हामीले पाउन सक्छौँ। र कोरोना भाइरस रोगबाट बच्न थोरै उपायहरू मैले पनि यहाँहरूलाई चाहिँ प्रचार प्रसार गर्नका लागि चाहिँ यहाँहरूलाई गर्न चाहन्छु। बेला बेलामा साबुन पानीले मिची मिची हात धुने बानीको हामीले विकास गर्नुपर्छ। कम्तीमा हामीले बेला बेलामा साबुन पानीले 20 सेकेन्ड अथवा 20 सेकेन्डदेखि 1 मिनटसम्म हामीले चाहिँ हात धुने बानी गर्नुपर्छ वा हात धुने वा अल्कोहल भएको सेनिटाइजर हामीले चाहिँ प्रयोग गर्नुपर्छ। कृपया हामी नेपाली जनताहरूले अहिले चाहिँ हामी कोरोना भाइरसबाट बच्नको लागि हात धुनुपर्छ र अल्कोहल भएको सेनिटाइजर हामीले चाहिँ प्रयोग गर्नुपर्छ। र अर्को कुरा चाहिँ हात मिलाउन वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने एउटा खालको चाहिँ प्रविधिको विकास गर्नुपर्छ। देश रोइरहेको छ, विश्व रोइरहेको छ। कृपया हामी चाहिँ एउटा खालको मर्मस्पर्शी हामी चाहिँ अहिले भावविह्वल भएका छौँ। साँच्चीकै कोरोनाले इटलीमा हेर्दाखेरि चाहिँ एउटा खालको लास उठाउने तपाईँको चाहिँ मान्छे घरमा नआइदिएको अवस्था चाहिँ हामीले हेर्न सक्छौँ। विभिन्न भिडियो सञ्जालहरू, डाक्टरहरूको त्यत्तिकै मृत्यु भएको छ, स्वास्थ्य कर्मीहरूको त्यत्तिकै मृत्यु भएको छ। एउटा देश रोइरहेको अवस्था चाहिँ हामीले पाउन सक्छौँ। र कोरोना भाइरसबाट भाइरस रोगबाट बच्नको लागि चाहिँ हामी भिडभाडमा नजाने गरौँ। कृपया हामी भिडभाडदेखि टाढै रहने गरौँ। र यदि सामान किन्न जानै पर्ने अवस्था भयो भने मुखमा मास्क लगाएर, हातमा हात धोएर सेनिटाइजरको प्रयोग गरेर हामी जाने गरौँ। र कम्तीमा हामी चाहिँ त्यहाँ गइसकेपछि 1.5 मिटर पर चाहिँ मानिसभन्दा 1.5 मिटर पर चाहिँ भएर हामी कारोबार गरौँ। र आइसकेपछि पुनः हामी अल्कोहल भएको साबुन पानीले हात धोएर अल्कोहल भएको सेनिटाइजरले हात सफा गर्ने बानीको चाहिँ विकास गरौँ। र कोरोना भाइरसबाट रोगबाट बच्नका लागि चाहिँ हामीले खोक्दा, हाच्छिउँ गर्दा नाक, मुख टिस्यु पेपर वा कुहिनोले छोपेर हामी चाहिँ हाच्छिउँ गर्ने गरौँ। र कृपया कोरोना भाइरस रोगबाट बच्ने उपायहरूको विषयमा चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अहिले विश्वमा, नेपालमा चाहिँ विश्वबाट विभिन्न देशबाट नेपालका दाजुभाइ दिदीबहिनीहरू चाहिँ आउने क्रम जारी रहेको छ। गाउँ गाउँमा नेपालका दाजुभाइ दिदीबहिनीहरू आउने क्रम जारी रहेको छ। अहिले सहरभन्दा पनि कोरोना भाइरस गाउँबाट फैला भन्ने सन्तास एउटा डर भयले हामीलाई चाहिँ प्रभावित बनाएको छ। आज हामी नेपालमा 9 गते चैत्र 9 गतेदेखि हामी आजको दिनसम्म छैटौँ दिनसम्म हामी लकडाउनमा बसिरहेका छौँ। यो लकडाउनलाई कृपया यहाँहरूलाई चाहिँ पालना गरिदिनुहोस्। म यहाँहरूलाई बिन्ती गर्छु, यहाँहरूलाई बिन्ती बिसाउन चाहन्छु। नेपाली आमा बुवाको यति बेला चाहिँ नेपाली दाजुभाइहरूको रक्षा गर्न हामी तपाईँ सबैको कर्तव्य हो। कृपया ज्वरो आएमा, खोकी लागेमा, वा श्वास फेर्न गाह्रो भएमा नजिकको तोकिएको स्वास्थ्य केन्द्रमा सम्पर्क गरौँ। र म यही यहाँलाई चाहिँ बिन्ती गर्न चाहन्छु। यो भयानक खतरा छ, कोभिड-19 कोरोना भाइरस एकदम भयानक खतरा छ। यो चाहिँ नेपालमा कृपया हामी कहाँ, तपाईँ हामी कहाँ चाहिँ यसलाई चाहिँ भित्र्यायो भने यसले चाहिँ वंशनाश गर्न सक्नेछ। यसलाई तपाईँ हामीले चाहिँ एउटा लास उठाउन सक्ने प्रवृत्ति, हामी लास उठाउन सक्ने साहस छैन। विश्वका ठुला ठुला देशहरूले यसको चाहिँ अहिलेसम्म औषधि उपचार, औषधि पत्ता लगाउन सकेका छैनन्। कृपया हामी जस्तो एउटा गरिब, एउटा विपन्न परेको देश नेपालले हामी के गर्न सकौँला र कठै तपाईँ हामीलाई एउटा खालको कोरोना भाइरस लाग्यो भने हामी बस्ने छैनौँ। हामीलाई औषधि गर्न यहाँ कोही आउने छैन, हामीलाई बचाउन कोही आउने छैन। कृपया म यहाँहरूलाई बिन्ती गर्छु, ए नेपाली दाजुभाइ, ए नेपाली आमा बुवा, ए नेपाली देशवासीहरू, हामी चाहिँ आफ्नो सुरक्षा हामी आफैले गरौँ। हाम्रो सुरक्षा कसैले पनि गरिदिने छैन। म यहाँहरूलाई बिन्ती बिसाउन चाहन्छु, म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, कृपया यो कोरोना 19 कोरोना भाइरसबाट हामी बचौँ र सबै नेपाली दाजुभाइहरूलाई बचाउँ। र उपायहरू विषयमा, कोरोना भाइरस रोगबाट बच्ने उपायहरूको विषयमा मैले यहाँहरूलाई चाहिँ बताएँ। र कृपया म फेरि पनि अनुरोध गर्न चाहन्छु, ज्वरो आएमा, खोकी लागेमा वा सास फेर्न गाह्रो भएमा नजिकको तोकेको स्वास्थ्य केन्द्र अथवा चाहिँ डाक्टरसँग परामर्श लियौँ। र हामी चाहिँ यसलाई जति सक्यो कोरोना भाइरसबाट बच्ने विषयमा हामी चाहिँ यसलाई जनचेतना फैलाउँ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूलाई बिन्ती बिसाउन चाहन्छु। हवस् त यहाँहरू सबैलाई फेरि पुनः पनि हामी कोरोना भाइरसबाट बचाउँ र अरूलाई पनि बचाउँ भन्ने अनुरोध गर्दै म यहाँहरूसँग बिदा हुन्छु। र यो समाचार यो चाहिँ हेरिसकेपछि तपाईँहरूले यदि सक्यो यसलाई सेयर गरिदिनु होला, जनता माझ पुर्याइदिनु होला, नेपाली दाजुभाइ नेपाली दिदीबहिनीहरू माझ पुर्याइदिनु होला। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यसलाई जति सक्यो अर्कोमा सेयर गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। नेपाली दाजुभाइलाई यो खबर पुर्याइदिनुहोस् प्लिज। सहरभन्दा पनि गाउँमा अहिले कोरोनाको प्रभाव फैलिनेवाला छ, किनभने गाउँमा चेक गर्नलाई चाहिँ तपाईँको साधन छैन, स्रोत छैन। गाउँमा ज्वरो चेक गर्नलाई एउटा खालको चाहिँ टेक्नोलोजी छैन, प्रविधि छैन। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, किनभने अहिले मान्छेहरू धमाधम गाउँ भेटिएका छन्, सहरभन्दा पनि अहिले चाहिँ गाउँ गाउँका बस्तीहरूमा भेटिएका छन्। हामीहरू गाउँका जनताहरूलाई सचेत र सजग हुन चाहिँ अनुरोध गर्न चाहन्छौँ। र फेरि पनि कोरोना भाइरसबाट बच्नलाई उपायहरू हामी सबैले यसलाई जानकारी गरौँ, सेयर गरौँ। हवस् त यति भन्दै म मेरो चाहिँ भनाइहरू अनुरोध गर्छु, यहाँ समाज पुर्याउन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।